गरेको ठाउँमा पनि ओभरट्याग गर्न खोज्ने, के गर्न खोज्नु भयो तपाईँले? तपाईँले विद्रोही पक्षहरूले रटेको नाचक मञ्चनमा म बोल्न सहमत छैन। म विद्रोही पक्ष हो, किन बोल्ने तपाईँहरूको म्यान्डेट अनुसार हो? कुरा सुन्न सक्न तपाईँको क्षमता छैन भने तपाईँ कि हामीलाई नबोलाउनुहोस् कि तपाईँहरू नआउनुहोस्। के भन्न खोज्दैछु भने जसरी साथीहरू हिजो सिंहदरबारमा जानुभयो नि होइन, साइन गर्नुभयो नि, साइन गरेका साथीहरू यहाँ देख्नुभयो कि देख्नु भएन तपाईँले? मतलब के त सरकार पक्षसँग पनि हात मिलाउने अनि विद्रोहीलाई पनि यहाँ एक भएका साथीहरूलाई पनि एक हुन नदिने। मैले भन्न खोजेको के हो भने तपाईँहरू सरकारसँग हुनुहुन्छ भने ओके, तपाईँहरूलाई हामीले यता आउनुहोस् भन्न जरुरी छैन। तपाईँहरूको म्यान्डेट, त्यो म्यान्डेट मन पऱ्यो भने गर्नुहोस्, तर हामीलाई चाहिँ ओभरट्याग नगर्नुहोस् न, हामीलाई कार्यक्रम गर्न दिनुहोस्। मेरो यो सुझाव हो के, कसैसँग आक्रोश होइन, कसैलाई आरोप होइन। म अब विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। हिजो राति अन्धकार रातमा जसरी सुशीला कार्की नेतृत्वको सरकारले 10 बुँदे सहमति के के गरेर जसरी साइन गराउनु भयो, यो साइन गरेको चाहिँ साइन गर्ने साथीहरू चाहिँ हात कहाँ लुकाएर हिँड्ने हो यो याद रहोस्। म भन्न चाहन्छु, हामी किन डराउने? हिजो हामी बानेश्वरमा लडेको होइन, हिजो देशका हामी विभिन्न ठाउँमा लडेको होइन। अनि तपाईँहरू सिंहदरबारमा गएर हामीलाई सिंहदरबारको तपाईँको गेटमा अहिले पनि प्रवेश निषेध छ, हामी कालो ब्ल्याक लिस्टमा छौँ। हिजो हामी सिंहदरबारको बाहिर थिएनौँ। साँच्चीकै विद्रोही पक्षसँग, साँच्चीकै जेएनजीसँग, साँच्चीकै लडेका, हिजो लडेका, हिजो बाँचेका मान्छेहरूसँग यति सम्झौता गर्ने हो भने त किन अन्धकार रातमा गर्नु पर्यो? आउनुहोस् न माइती घरमा गरौँ। घाइतेहरू अहिले पनि माइती घरमा हुनुहुन्छ, घाइतेहरू अहिले पनि तपाईँको ट्रमा सेन्टरको बेडमा छटपटाइरहनु भएको छ। अनि अन्धकार रातमा आफ्ना गोजीका आफ्ना जेठा छोराहरू लगेर तपाईँको सिंहदरबार र बालुवाटारको तपाईँको बन्द कोठाभित्र चाहिँ हस्ताक्षर गर्ने, अनि सिंहदरबारका तपाईँको भित्र चाहिँ तपाईँको 2-3 जना मात्रै विद्रोही पक्षले 2-3 जना मात्रै आवाज उठाएर केही हुँदैन, हामी 200-300 जनाले चाहिँ हामी साइन गरेर बहुमतले चाहिँ 10 बुँदे सहमति पारित गरेका छौँ भनेर चाहिँ तपाईँ थपडी बजाउने। सिंहदरबार र तपाईँको कार्यक्रम गर्दै गर्दा सिंहदरबार र बालुवाटारको गेट सक्षम र राम्रा युवाहरूलाई खोल्नुहोस् त, त्यहाँ विद्रोही पक्ष धेरै हुन्छ कि तपाईँको सरकारको थपडी बजाउने पक्षहरू धेरै हुन्छन्। आफ्ना गोजीका मान्छे लगेर बालुवाटार र सिंहदरबारको गेटमा राति चाहिँ तपाईँको मिटिङ गरेर 10 बजे सहमति गर्ने, अनि यहाँ विद्रोही पक्ष छैन, यहाँ दुईजनाले मात्रै विरोध गर्ने भनेर हुन्छ। सिंहदरबारमा तपाईँको माइती घरमा आउनुहोस्, माइती घरमा गएर चाहिँ कार्यक्रम तपाईँको 10 बजे सहमति गर्न तपाईँहरू किन डराउनु भएको? तपाईँहरू कसको सरकार हो भन्ने कुरा त तपाईँ प्रश्न देखेन। अनि सिंहदरबारको गेटमा चाहिँ युवाहरूलाई प्रवेश निषेध गरेर तपाईँ अन्धकार रातमा चाहिँ सम्झौता पारित गर्ने, अनि कोही पनि विद्रोही पक्ष छैन भनेर तपाईँहरू अम्किन मिल्छ? म सुशीला कार्कीलाई भन्न चाहन्छु, जुन दिन जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्धमा नारा घन्किँदै थियो, उहाँले 2 करोड 67 लाख को कोलाई तपाईँको जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्ध को को बोलिरहेका छन् तिनीहरूलाई मिलाऊ, सुशीला कार्कीलाई यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर तिनीहरूको मुख बन्द गराऊ भनेर 2 करोड 67 लाख तपाईँले को कोलाई दिनुभयो? तपाईँको जेठो छोराहरूलाई दिनुभएको होइन। म प्रुफ दिन तयार छु, म प्रुफ दिन तयार छु। आउनुहोस्, कहाँ आउनुपर्ने हो? तपाईँको कस्टडीमा आउनुपर्ने हो कि अदालतमा आउनुपर्ने हो कि कहाँ आउनुपर्ने हो? यदि त्यो कुरा सत्य होइन भने म झुन्डिन तयार छु, यदि त्यो कुरा सत्य हो भने तपाईँ राजीनामा दिन तयार हो? आफ्ना गोजीका मान्छे लगेर, आफ्ना त्यही पकेटका मान्छे लगेर सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ तपाईँको हस्ताक्षर गराउने, अनि हामीलाई चाहिँ विद्रोही पक्ष छैनन् भनेर हुन्छ। माइती घरमा तपाईँको हिम्मत छ, सुशीला कार्की नेतृत्वको सरकारको हिम्मत छ भने आउनुहोस्। घाइते पनि माइती घरमा हुनुहुन्छ, विद्रोही पक्ष पनि हामी माइती घरमा आउँछौँ, माइती घरमा हस्ताक्षर गरौँ। किन डराउनु भएको तपाईँहरू? सुशीला कार्की त 3वटा दलसँग मिलेर अब राष्ट्रपति बन्ने लाइनमा हुनुहुन्छ, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन भन्ने सोच्नुभएको तपाईँहरूले? कुनै पनि हालतमा हिजो राति जसरी आफ्ना गोजीका मान्छे लगेर नाटक, तपाईँको नाटक रचेर जसरी हस्ताक्षर गर्नुभयो, त्यो म्यान्डेटमा हामी कुनै पनि हालतमा सहमति छैनौँ। यो खाका जसरी हाम्रो साथीहरूले च्यात्नु भएको छ, योमा हाम्रो पूर्ण रूपमा सहमत छ। अर्को कुरा, हामी हिजो कुनै पनि 84को चुनाव 82मा सार्नलाई हाम्रा साथीहरूले तै गोली खाएको होइनन्। यो कुरा हामीले भन्दै गर्दा जेएनजीहरू पनि तिमीहरू चुनावमा जान सकेनौ, तिमीहरू चाहिँ तिमीहरूको खुबी छैन, तिमीहरूको धैर्यता छैन भन्दै गर्दा हामीहरू के लगेर, के मुख लगेर चुनावमा जाने, के मुख लगेर चुनावमा जाने? शहीदको घरमा हामी भोट माग्न के मुख लगेर जाने? घाइतेको घरमा हामी भोट लगेर के मुख लगेर जाने? कसरी जाने?
हिजो दलालहरूको भ्रष्टहरूको विरुद्ध बोल्दै गर्दा हाम्रा छोरा नातिले गोली खाए अनि तिनीहरूको रगतमा चाहिँ टेकेर फेरि चुनावमा आउने भनेर प्रश्न गर्दै गर्दा हामीले के मुख लगेर हामीले के मुख लगेर चाहिँ हामीले गरिब र शहीदहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ बयान दिने दलालहरू। अब फेरि पनि म धेरै कुरा भन्न चाहन्न, कसैलाई आरोप लगाउन चाहन्न। म के भन्न चाहन्छु भने हामी यही तरिकाले सुशीला कार्की नेतृत्वको सरकारले यही रवैया र सेना परिचालित गर्यो, यो देशमा चाहिँ तपाईँको चुनाव गर्यो, फेरि पनि चुनावको म्यान्डेट अगाडि सार्यो भने यो देशमा फेरि रक्तपात हुन्छ। यो देशका युवा चुप लागेर बस्ने पक्षमा छैनन्। भ्रष्ट दलाललाई यो देशको सत्ता र शासन चाहिँ सुम्पेर फेरि पनि तपाईँ यो देशमा चाहिँ विद्रोह गर्न खोज्दै हुनुहुन्छ, तपाईँ उम्किन खोज्दै हुनुहुन्छ। हिजो लखेटिकाहरू ढिलो लखेटिने छन्। तपाईँ यही रवैयामा अगाडि बढ्नुभयो भने यो लखेटिनीहरूको सर्ट लिस्टमा सुशीला कार्की लगायत को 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 नाम लिस्ट चाहिँ तय गर्नुपर्ने हो, त्यो हामीलाई थाहा छ। हामी फेरि पनि यो देशको माटोमा फेरि पनि हामी गोली खाएर ढल्न तयार छौँ, तर यिनीहरूका गलत प्रविधिसँग झुक्न हामी तयार छैनौँ भन्दै हिजोको म्यान्डेटमा विद्रोही पक्ष र जेनजीको कुनै पनि सहभागिता छैन भन्दै म यो च्यातेर तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरू सिंहदरबार बालुवाटारको गेटमा चाहिँ गलत प्रविधिले तपाईँ आफ्ना निर्णय गर्ने, हामीले चाहिँ तपाईँका छोरा नातिले गरेका त्यही निर्णय चाहिँ हामीले सम्झिने तपाईँले गरिदिनु पर्ने। कुनै पनि हालतमा यो म्यान्डेट राम्रो छैन, यो जेनजीको पक्षमा छैन भन्दै म मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
धर्मस्य ग्लानिर्भवति नेपाल अभ्युत्थानाय अधर्मस्य तदत्मनाय सुजामयं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म स्थापनार्थाय सम्भवानि युगे युगे। यो धरतीमा सत्य, शान्ति र न्याय स्थापना गर्नका लागि संसारको सबैभन्दा माथिबाट देवभूमि, तपोभूमि, कर्मभूमि नेपालबाट हामी सम्पूर्ण साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै हाम्रो छोटो निमन्त्रणलाई स्वीकार गरेर हस्पिटलको बेडमा छटपटाइरहेका हाम्रो अभिषेक भाइ, दिनरात दुखेर दुखाइ कन्ट्रोल गर्न नसकेका हाम्रो प्रकाश भाइ सहित परिवारहरू आज रसिक खतिवडाको आमा रोइरहँदाखेरि, आज विनोद महर्जनको बाबालाई बिहान भेटेर आउँदाखेरि, आज हाम्रो माधव सारू मगरको बाबालाई हेर्दै जाँदाखेरि, आज हाम्रो दिपेश सुनवारको घर परिवारलाई सम्झिँदै गर्दाखेरि, आज हाम्रा सम्पूर्ण शहीदहरूलाई सम्झिँदै गर्दाखेरि, आज हाम्रो सम्पूर्ण लक्ष्मण नेपालीदेखि सम्पूर्ण घाइतेहरूको जुन पीडाहरू हेर्दै गर्दाखेरि हिजो जुन सहमति भएको छ, यो सहमति भनेको सम्पूर्ण शहीदहरूलाई, सम्पूर्ण परिवर्तन भएका युवा शक्तिहरूलाई, सम्पूर्ण हाम्रो युवा शक्तिहरूलाई, जेनजी पुस्तालाई र सम्पूर्ण नेपाललाई र परिवर्तन चाहने नेपालीलाई ठुलो धोका भएको छ। यहीबाट सम्पूर्ण यो सहमति गर्ने साथीहरूलाई एकदम एकदम दुःख व्यक्त गर्न चाहन्छु र यो सहमतिको घोर भर्त्सना व्यक्त गर्न चाहन्छु। आज आन्दोलन भएको हाम्रा भाइहरू, हाम्रा दाईहरू, हाम्रा भाइ बहिनीहरू, दिदीहरू शहीद भएको 93 दिन पुग्दाखेरि म चाहन्थेँ कि हिजोको दिनमा हाम्रा साथीहरू गएर हत्यारालाई कारवाही गरे। हामी चाहन्थ्यौँ कि हिजोको दिनमा शहीद परिवारहरूलाई, घाइतेहरूलाई न्याय दिए। 46 साल यता सम्पूर्ण नेता कर्मचारीको 3 महिनामा छानबिन भयो, रिपोर्ट आयो, हिजो सबैजना समातिँदैछन्। हामी चाहन्थ्यौँ कि, हाम्रो सोचेका थियौँ कि हिजोको दिनमा 90 दिन 3 महिनासम्म भइसक्दाखेरि संविधान संशोधन भइसक्यो, हिजो घोषणा हुँदैछ। हामी चाहन्थ्यौँ कि यो फागुन 21 गतेको चुनाव भए प्रत्यक्ष कार्यकारी हुन्छ, नभए थोरै सारेर हिजोको दिनमा प्रत्यक्ष कार्यकारी निर्वाचन घोषणा हुँदैछ भन्ने आशा गरेका थियौँ। साथीहरूले भन्दै थिए होइन, एउटा ऐतिहासिक सम्झौता हुँदैछ। हामीले सोचेका थियौँ हिजोकै दिनमा भ्रष्टाचारीहरू पक्राउ पर्छन् होला, हिजोकै दिनमा जेन्जीले न्याय पुरा पाउँछन् होला, हिजोकै दिनमा जेन्जीका माग पुरा हुन्छ होला। तर दुःखको कुरा, लाज मर्दो कुरा, के पाइस नेपाली यत्रो 92 यत्रो 76 जना मारेर यतिजना 3400 जनाभन्दा घाइते भनेर यही कागजको खोस्टा जुन 50-30 वर्षदेखि जिन्दगीमा यो बाहेक खोस्टा बाहेक केही बनेन। न यो देशमा किसानहरूले न्याय पाए, न यो देशमा मजदुरहरूले न्याय पाए, न यो देशमा 17,000 मारिएकाले न्याय पाए, न यो देशमा मारिएको राज परिवारले न्याय पाए, न यो देशमा आफ्नै बुढी राष्ट्रपति हुँदा पनि मदन भण्डारीले न्याय पाए, न यो देशमा नारायण पोखरेलले न्याय पाए, न आजका हाम्रा शहीदले न्याय पाए। सिर्फ पाए त यस्तै 12 बुँदे सहमति, 10 बुँदे सहमति, 7 बुँदे सहमति, 8 बुँदे सहमति, आमाको ठाउँ बाको ठाउँमा आमा, काकाको ठाउँमा अर्को काका, यस्तै यस्तै पाए।
यही भएर नेपाली जनताहरूलाई, आदरणीय जनसमुदायहरूलाई, आदरणीय जेनजी पुस्ताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईहरुले गरेको परिवर्तन यो देशका लागि हो, तपाईहरुले गरेको परिवर्तन भ्रष्टाचारको अन्त्यका लागि हो, तपाईहरुले गरेको परिवर्तन हत्याराहरू जेलमा होस् भनेर हो, तपाईहरुले गरेको परिवर्तन शिक्षा र स्वास्थ्य निःशुल्क होस् भनेर हो, तपाईहरुले गरेको परिवर्तन प्रत्यक्ष निर्वाचित कार्यकारी होस् भनेर हो, तपाईहरुले गरेको परिवर्तन यो प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर सरकारको ढुकुटी जुन खर्च छ त्यो कटौती होस् भनेर हो, तपाईहरुले गरेको परिवर्तन किसानहरूले अधिकार पाउन् भनेर हो, तपाईहरुले गरेको परिवर्तन मजदुरी गर्नका लागि दुबई, कतार, अमेरिका, अस्ट्रेलिया होइन, हुम्ला, जुम्ला, दार्चुला, आज ताप्लेजुङ, आज भोजपुर, आज रुकुममा पुगेर मजदुरी गरेर मेरो परिवार पाल्न सकौँ, मेरा बालबच्चा पाल्न सकौँ भनेर हो। तपाईहरुले चाहेको परिवर्तनलाई यहाँ केही विदेशी शक्तिहरू, केही हाम्रा पुराना पार्टीहरू र नयाँ नयाँ आइएनजिओ एनजिओका होइन हाम्रा साथीहरू र अभियन्ता बनाउँदा मेरा साथीहरूले बारम्बार र जेनजीका नेता बनाउँदा मेरा साथीहरू, हाम्रा साथीहरूले जुन आज हाम्रो जेनजी पुस्तालाई धोका दिए, नेपाली जनताको परिवर्तनको आशालाई धोका दिए, यो जनताले छोड्ने छैनन्, हाम्रा भाइ बहिनीहरूले छोड्ने छैनन्, हाम्रा विद्यार्थीहरूले छोड्ने छैनन्। हाम्रा 76 जना मरिसके, हामी 100 जना मर्न तयार छौँ, 1000 जना मर्न तयार छौँ, 17,000 मरिसके, हामी 18,000 19,000 मर्न तयार छौँ। तर यो देश जेकालाई मारेका हुन्, जेकालाई ज्यान गुमाएका हुन्। अभिषेक श्रेष्ठ भाइलाई के चाहियो भाइ? तिमीलाई 15 लाख चाहियो कि शहीद परिवारलाई के चाहियो भन्दा भाइले एउटा कुरा मात्र भनेका थिए, न्याय चाहियो दाइ, यो देशमा कहिले न्याय पाएन। भाइको जुन चाहना छ, जुन सपना छ, त्यसलाई हामीले मर्न दिने छैनौँ। आज पनि हाम्रो प्रधानमन्त्री, हाम्रो गृहमन्त्री जसले 10-20 जना 200-400 जना आफ्ना पकेटका विदेशी आइएनजिओ एनजिओका साथीलाई ल्याएर जुन 10 बुझे समझदारी गरे, हामीलाई कागजका खोस्टा समझदारी चाहेको होइन। यस्ता कागजका खोस्टा हामी देख्दा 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 वाक्क दिक्क प्याक्क भइसक्यौँ। हामीलाई चाहिएको हत्याराहरू कटघरामा हुन्, भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण होस्। 20 खरबभन्दा धेरै जुन स्विस ब्याङ्कमा लुकाएर राखिएको छ, कम्बोडियामा राखिएको छ, जुन गिरिबन्धु काण्ड, व्हाइट बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड, के के काण्ड काण्ड काण्डै काण्डहरू छानबिन भएर कटघरामा हुन्। हामीले चाहेको हाम्रा आज भाइ बहिनीहरूलाई होइन आफ्नो न्याय भ्रष्टाचार नगर भनेर भन्दै गरेर यहाँ बानेश्वर जाँदै गर्दा टाउकोमा गोली हानेर मार्ने हत्याराहरू जो अहिले ठुलो ठुलो आवाज गरेर कुटीको बेइज्जत गर्दैछन्, कुटी भनेर महल बनाइँदैछन्, जनतालाई लुटेर होइन विदेशमा भएका नेपालीको खुन चुसेर आफ्नो जुन कुटीको नाटक गर्दैछन्, यो सिर्फ नाटक हो। देशमा ठुलो खड्को आएको थियो, हामीले लखेट्यौँ, अब आउँदैन। नेपाली जनता ढुक्क हुनुहोस्, महिषासुरको रोदन मात्र हो, केही दिनमा आफै अन्त्य हुनेछ। बाह्रबाट लखेटिए होइन, हाम्रो सुर्खेतबाट यहाँबाट लखेटिए, अब हरेक घर घर गाउँ गाउँबाट लखेटिनेछन् हत्याराहरू, बलात्कारीहरू, भ्रष्टाचारीहरू। हामीले कोही व्यक्तिलाई तोकेर भन्दैनौँ, जसले यो देशलाई गद्दारी गरेको छ, जसले यो देशमा भ्रष्टाचार गरेको छ त्यसलाई कारबाही हुनैपर्छ। जसले हामीले भाइ बहिनीलाई टाउकोमा गोली हानेर, छातीमा गोली हानेर मारेको छ, तिनीहरू कटघरामा उभिनै पर्छ। हामीलाई चाहिँ केही नगर्दा पनि हत्कडी लगाएर लाने, बयान दिन लाँदा होइन पुलिसको ड्रेस लगाएर लाने, थुनुवा भनेर साला हत्याराहरूलाई किन लान सक्दैनस्? यहीबाट म चुनौती दिन चाहन्छु गृह प्रशासनलाई, यहीबाट चुनौती दिन चाहन्छु। प्रधान हरि नारायण हरि हरि भनेर भगवान विष्णुले सत्य र असत्य छुट्याउने, को दोषी हो, को धर्म हो र के पाप हो भनेर छुट्याउने त्यो शक्ति दिएका हुन्छन्। न्यायालयमा बसेर जसले अहिले पनि झोले बन्दैछ, झोलाको काम गर्दैछ, जसले हामीले गरेका निर्णयहरूलाई उठ्याउँदैछ, यहीबाट चुनौती दिन चाहन्छु। अस्ति निकालेर उरेर जलाए हाम्रा भाइ बहिनीले, योपालि भित्र राखेर जलाउलान्, याद गरेर यहीबाट चुनौती दिन चाहन्छु। सचिव भएर अहिले पनि पार्टीको जसले भरौटे बन्दैछ, जसले कर्मचारी भएर अहिले पनि जनताको लागि उत्तरदायी नभएर त्यही पुराना झोलेका लागि, त्यही पुराना पार्टीको लागि जसले काम गर्दैछ, यहीबाट चुनौती दिन चाहन्छु। अहिलेसम्म तिमीहरूलाई जनताले छोडेका छन्, जेन्जीले छोडेका छन्। अस्तिको आन्दोलनमा यही बुढाबाहरूलाई जुन जिउँदै छोडेका छन्, इतिहास हेर दुनियाँभरिको कहीँ जिउँदै छोडेका छैनन्। हेर बङ्गलादेशको इतिहास, हेर श्रीलङ्काको इतिहास, हेर अरू देशको इतिहास, नेपालमा पनि यही हालत होला। सुशीला कार्की, ओमप्रकाश अर्याल, अझै पनि समय छ तिमीहरूसँग, अझै पनि हामीलाई त्यो झुटो सम्झौता कागजको खोस्टा होइन, काम गरेर देखाऊ, जेन्जीका मागहरू पुरा गर, हत्यारालाई कटघरामा राख, होइन किसानहरूका माग पुरा गर, किसानका आन्दोलनका लागि, किसानलाई उठाउनका लागि भोलि हामी शुक्रबारको दिन वीरगञ्जमा यो सरकारको विरोध र्याली गर्दैछौँ। पर्सि शनिबारको दिन बिहान 11 बजेदेखि हिरा प्यालेस बानेश्वरमा हामी जेन्जी लगायत सम्पूर्ण वैकल्पिक शक्तिहरू, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, अनि पछाडि उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी सबैले लेख्नु भएको छ प्रत्यक्ष कार्यकारी गरौँ, गरौँ न त कसले रोक्यो तपाईँहरूलाई, अहिले गरौँ, भर्खरै गरौँ है, भर्खरै यो सबै कुरा वैधानिक गरौँ, भर्खरै शिक्षा र स्वास्थ्य फ्री गरौँ, भर्खरै सहकारी पीडित लघुवित्त पीडितहरूको पैसा फिर्ता गरौँ, भाइहरूलाई अहिले भर्खरै न्याय दिउँ। जहिले पनि चुनाव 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 चुनाव, जहिले पनि एउटा नभनेर नहिँडौँ, देश भनेर हिँडौँ, जनता भनेर हिँडौँ। र रवि रवि भन्दै राख्नु भएको छ, निकालौँ न रवि दाईलाई गएर भित्रबाट, किन निकालौँ भन्न सक्नुहुन्न? किन उनकालाई आन्दोलन गरौँ भन्न सक्नुहुन्न? किन उनकालाई आवाज उठाउन सक्नुहुन्न? जस त्यागहरू र हजुरहरूले जहिले जहिले सिम्पाथीको लागि नगर्नु होला। 15 दिनभित्र यति पुस 15 सम्म पनि यति यो सरकारले गरेन, रवि दाईलाई न्याय दिएन, हत्यारा पक्षाधीहरूलाई थुनिराख्यो र यिनीहरूलाई कारवाही गरेन भने सम्पूर्ण पार्टीहरूलाई म एउटा विद्रोहको सुरुवात गर्दिनँ नि यहीबाट अनुरोध गर्न चाहन्छु। जनताले हेरिरहेछन्, युवाले हेरिरहेछन्, जेन्जीले हेरिरहेछन्, लाटा छैनन्, हिजो जस्तो होइन, डिजिटल मिडिया हो, अन्तरिक्षमा पुग्ने पुस्ता हो युवाहरू है। सबै तिमीहरूलाई भन्दा धेरै हतियार थाहा छ भाइ बहिनीहरूलाई, पब्जी र क्रस फायर खेलेर च्याम्पियन भएर बसेछन्, त औकात नदेखाएका हुन् साथी हो, औकात देखाउन बाध्य नबनाइयोस्। हामी युवालाई कमजोर नसोचियोस्, जेन्जीलाई कमजोर नसोचियोस् र नेपाली जनतालाई र देशलाई कमजोर नसोचियोस्, यहीबाट चुनौती दिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। असत्यमा थोरै सत्य सर्न खोजेको, अन्धकारमा थोरै उज्यालो छर्न खोजेको, निराशामा थोरै आशा जगाउन खोजेको सम्पूर्ण नेपालीहरूलाई एकचोटि जुट्ने मौका आएको छ, एकचोटि उठ्ने मौका आएको छ। यो देश गरिब छैन, शिक्षा सोच र नीति गरिब हो। देश करोडपति अहिले बनाउन सकिन्छ, संसारभरि सत्य र शान्ति अहिले फैलाउन सकिन्छ। नेपालले इतिहास रचेको छ, छिटै परिवर्तन गरेर नेपालले इतिहास रच्न सक्छ। यति छिटो देश बनाएर सपना ठुलो छैन, गरिब देशमा जन्मिने गल्ती होइन साथी हो, गरिबै देशमा मऱ्यो भने हाम्रो गल्ती हुन्छ। यो जियो देश एउटा पुस्ताले अवसर पाउँछ, हामीले पाएको छौँ साथी हो, हामीले देश बनाऊँ। सपना ठुलो छैन, आजको 10 वर्ष पछाडि हाम्रै साथीभाइ बसेर देश डुबेको थियो, हेर साथी हो, जेन्जीहरू मिलेर टक्क विद्रोह गर्यो, हेर त कस्तो देशलाई कस्तो दामी बनाइयो भनेर भन्न पाइयोस्। सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण जनताहरू र सम्पूर्ण नेपालीहरूलाई भोलि वीरगञ्ज, वीरहरूको गञ्ज वीरगञ्जमा बिहान 11 बजे कार्यक्रम, पर्सि काठमाडौँमा हाम्रो कार्यक्रम गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। काल हर, कष्ट हर, दुःख हर, दरिद्र हर, हर हर।
हिजो जुन प्रकारले सिंहदरबारमा सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले नाटक मञ्चन गर्यो, जुन भाद्र 23 र 24 गते नेपालको नवोदित पुस्ताको आह्वान भएको विद्रोहलाई अपहरण गरेर सत्ता कु गरेर सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले जसरी यो पुस्तामाथि धोका दिएको थियो र उनीहरू आफ्नो सत्ता जोगाउनको लागि हिजो त्यो सिंहदरबारमा बसेर यही युवामाथि घात हुने तवरले आफ्नो सत्ता जोगाउनको लागि जुन 10 बुँदेको नाटक मञ्चन गरियो, त्यो नाटक मञ्चनलाई पूर्णतया परास्त गर्ने र त्यसलाई अस्वीकृत गरिएका साथीहरू यही अजय सोडारीजीको नेतृत्वमा भयो। उहाँलाई एउटा नेपालको साहसिक एउटा जेनजी अगुवाको रूपमा जसरी उहाँले आफ्नो अदम्य साहस देखाउनु भयो, म उहाँलाई धेरै धन्यवाद र बधाई भन्न चाहन्छु। र उहाँको साहसले आज फेरि पनि सब साथीहरू एकट्ठा भएर हाम्रै आँखा अगाडि मृत्युवरण गर्ने, हाम्रै आँखा अगाडि अङ्गभङ्ग हुने साथीहरूको त्यो चिच्याहाटलाई झन् हामीलाई घच्काइरहेको छ र आज हामी फेरि तपाईँहरूको माझ आएका थियौँ, आएका छौँ, निरन्तर सङ्घर्ष गर्छौँ। र यो देशमा अब भाद्र 23 गते केपी शर्मा ओली र रमेश लेखकले आफ्नो सत्ता जोगाउने युवाहरूलाई मारेका थिए र भाद्र 24 गते यो देशलाई खरानी बनाउन सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले यो देशलाई डढाएर सत्ता कु गरेको छ। अब बन्ने सरकारले यो विद्रोह मार्फत पहिलो केपी ओली र रमेश लेखक, दोस्रो सुशीला कार्की र ओमप्रकाश अर्याललाई कस्टडीमा लिएर राखिनेछ। म आज यहीँबाट यो घोषणा गर्न चाहन्छु र तपाईँहरूको दिन अब छोटिँदैछ। युवाहरूको चिच्याडलाई नसुन्ने हो भने अब तपाईँहरूलाई त्यहाँबाट केपी ओली जस्तै गरेर विद्रोहीहरूले लखेट्नेछन्। त्यसका लागि तयार हुन आह्वान गर्न चाहन्छु। म सबै जेनजीहरूलाई एक ठाउँमा उभिन, आफ्ना सबै दृष्टिकोणभन्दा माथि उठेर हाम्रो आँखा अगाडि शहीद हुने, रगत बगाउने त्यो शहीद परिवारको चिचाड सबैलाई सम्झेर एक ठाउँ उभिन र फेरि पनि सङ्घर्षको लागि अगाडि बढ्न आह्वान गर्छु।
अब हस्ताक्षरको विषयमा त सबैले बोलि नै हाल्नुभयो। अब म आज अब यो चाहिँ पुरै जेनजी आन्दोलनको विषयमा के भयो, कस्तो भयो, यो घटनाहरूलाई चाहिँ लिन चाहन्छु है। आदरणीय जनसमुदायहरू, त्यो अस्तिको आन्दोलन केवल सडकको भिड थिएन, त्यो त राष्ट्रभक्ति जनताको चेतनाको पुनर्जागरण थियो। तर हामीले बुझ्नुपर्छ, जब देशमा परिवर्तनको हावा चल्छ त्यससँगै अस्थिरताको आँधी पनि आउँछ। यदि नेतृत्वले विवेक गुमायो भने आन्दोलनले दिशा गुमाउँछ, अनि दिशा गुम्यो भने राष्ट्रले भविष्य गुमाउँछ। त्यसैले आजको आवश्यकता भनेको नै संवाद, संयम र सत्य नेतृत्व हो महोदय। अबको नेतृत्व नारा होइन, निष्ठा हो। राजनीति पदका लागि होइन, प्राणका लागि हुनुपर्छ। जनताको विश्वास जगाउने नेतृत्व चाहिन्छ। यस्तो नेतृत्व जसले युवाको आँसु पढ्न सकोस्, श्रमिकको पसिना बुझ्न सकोस् र किसानको माटो सुन्न सकोस्। म 18 वर्षको युवा भएको हैसियतमा भन्न चाहन्छु, मेरो माग केवल आवाज होइन, यो त राष्ट्रको दिशा हो। हामी सबैको एउटै इच्छा हुनुपर्छ, नेपाल स्थिर होस्, नेपालमा न्याय छाओस् र युवाले भविष्यको सपना नेपालमा देख्न सकोस्। नेपालले बुद्ध जन्माएको देश भनेर गर्व गर्छ, तर बुद्धको देशमा अझ अशान्ति छ। बुद्धले देखाएको शान्तिको बाटो राजनीतिको भाषणमा हराएको छ। हामीले त्यो बाटो अब पुनः खोज्नुपर्छ, जहाँ शिक्षा, स्वास्थ्य, रोजगार र निष्ठाको विषयमा केही आवाजहरू गुन्जिनुपर्छ। देश बिग्रियो भनेर रोइहाल्ने होइन, देश बनाऊ भनेर उठ्ने समय हो। नेतृत्वले पद होइन, जिम्मेवारी बोक्ने समय हो। यो देश बनाउने शक्ति युवाको हातमा छ, तर दिशा निर्देशन विवेकपूर्ण नेतृत्वले दिनुपर्छ। नेपाल अब उठ्ने बेला हो, केवल नाराका लागि होइन, नयाँ दिशाका लागि, केवल सत्ता परिवर्तनका लागि होइन, प्रणाली परिवर्तनको लागि हो। श्रद्धेय श्रोतागणहरू, अब मौनतामा होइन, परिवर्तनमा बोल्ने समय आएको छ। यो देशको माटोमा पसिना बगाउनेहरूले अधिकार मागेका हुन्, दया होइन। हामीले इतिहास पढ्यौँ, तर अब इतिहास लेख्ने बेला आएको छ। नेपाललाई आन्दोलन होइन, आत्मज्ञान चाहिएको छ। अब नेपालले आफ्नो कमजोरीहरू स्वीकार्नुपर्छ, सुधारको साहस देखाउनुपर्छ। राजनीतिक कुर्सीको खेल होइन, जनताको पीडाको भाष्य बुझ्ने एउटा साधन हुनुपर्छ। देश बनाउनुपर्छ हामीले। नेपाल अब उठ्नुपर्छ। जसले देश बेचे ऊ नेतामा होइन, अपराधको सूचीमा पर्नुपर्छ। हाम्रो आवाज अब भाषण होइन, क्रान्तिको कविता हो। माटोको सास र जनताको बास नै हाम्रो गीति र नीति हो महोदय। आदरणीय जनसमुदायहरू, देश बनाउने काम सजिलो छैन, तर असम्भव पनि होइन। हामीले एकताको ढोकाहरू खोल्नुपर्छ, सहकार्यको पुल निर्माण गर्नुपर्छ। राजनीति केवल शब्दको खेल होइन, यो त जनताको जीवन परिवर्तन गर्ने साधन हो। र म तपाईँहरू सबैलाई यो यात्रा सँगै अघि बढाउन आग्रह गर्न चाहन्छु। नेपाल अब उठ्ने बेला हो, भविष्यका लागि, सपनाका लागि। हामीले आफ्नो यथार्थलाई स्वीकार्दै आफ्नो प्रयास र लगनशीलतामा विश्वास गरेर एक सशक्त, समृद्ध र न्यायपूर्ण नेपाल निर्माण गर्न सक्छौँ र सक्नु पनि पर्छ। राजनीति केवल विरोध मात्र होइन, सम्पूर्ण देशवासी जनहरू, राजनीति एउटा ठुलो जिम्मेवारी पनि हो। तपाईँहरू सबैलाई देशको लागि काम गर्न म अनुरोध गर्न चाहन्छु। अब आलोचना मात्र पर्याप्त छैन, समाधानमुखी राजनीति अगाडि बढाउनुपर्छ। राष्ट्रको नाममा कसम खाएर सबैजनाले आफ्नो दृढ शक्ति, इच्छा, सङ्कल्प सबै मुटुमा राखेर आफ्नो ब्रह्मले भ्याएको सत्यतासम्म उजागर गरेर देश बनाउने सङ्कल्प लिनुपर्छ भनेर म यहाँबाट बिदा हुन चाहन्छु।
सकाउने प्रवृत्तितिर मात्रै लाग्ने हाम्रो चलन भयो। पहिला आफू बनौँ, अरू आफै सकिन्छन् भन्ने कुरातर्फ हामी लाग्दै लागेनौँ कहिले पनि। यो पालिको आन्दोलनमा हिजो भएको सिग्नेचरले यो आन्दोलन आन्दोलनकारीले गरेको होइन, देश र जनताको हितको लागि जेनजी युवा समूहले गरेको एउटा आन्दोलन थियो भनेर आन्दोलनलाई अलिकति वैधानिकता दिने सहजीकरण त भएको छ। यसमा हामीलाई धेरै उपलब्धि भएको छ, तर उपलब्धिको साथमा चुनौती छ। अनि त्यही चुनौतीको चाहिँ ग्यारेन्टी कसले लिइदिने? सुशीला प्रधानमन्त्री अबको 2 महिना 3 महिनापछि म चुनाव गराएर म घर जान्छु भन्दै हुनुहुन्छ, अनि भोलि आउने सरकारले यो कुरालाई सम्बोधित गर्छ कि फेरि पनि आन्दोलन गर्नतिर बाध्य बनाउँछ? यो सरकारबाट त विश्वास उठेर हामीले हटाएर नयाँ सरकार बनाएको थियौँ। अब यो सरकारले चाहिँ एउटा नयाँ देश देखाउनको लागि राजनीति भनेको यस्तो हुनुपर्छ भन्ने उदाहरणको रूपमा लाग्छ भनेको सरकार थियो। सरकारले चुनाव मात्रै माइन्डेड लिएपछि चुनावमा चाहिँ सुधार गर्ने निकाय के छ त? संविधान संशोधन चुनावभन्दा अगाडि हुन्छ कि चुनाव पछि भन्ने प्रश्न हाम्रो साथीले हिजो उठाउनु भएको थियो।
त्यो प्रश्नमा सुशीला प्रधानमन्त्रीज्यूले आफूले पर्सनली रिप्लाई नदिए पनि त्यहाँबाट के कुरा भन्ने अगाडि आएको थियो भने हामीले संविधानको बारेमा के के सुधार गर्नुपर्ने छ भन्ने कुरा चाहिँ हरेक नेपाली जनताको आवाज हुनुपर्छ। कुनै व्यक्तिले संविधान सुधार गर भनेर होइन, कुनै कम्युनिटीले मात्रै होइन, देशकै हितको लागि संविधान सुधार हुन्छ भने गर्नुपर्ने छ भनिसकेपछि अब कसरी सुधार गर्ने त भन्दा अब एउटा हामी संविधान सुधार गर्नको लागि भनेर एउटा आयोग बनाउँछौँ अनि त्यो आयोगले आएको प्रतिवेदन चाहिँ यो अब आउनुहुने इलेक्सनपछि आउनुहुने सांसदहरूले पारित गर्नुहुन्छ भन्ने जस्तो कुरा निकाल्नुभयो। अब पनि हामी विश्वासै गरेर बस्ने कि यो पछि आउने हाम्रो नयाँ शक्ति भनेर जुन आउँदै हुनुहुन्छ, सांसद आउँदै हुनुहुन्छ, उहाँहरूलाई अझै पनि हामीले बिलिभै गर्ने कि उहाँहरू पहिला पार्टी अनि देश भन्नुहुन्छ कि पहिला देश अनि पार्टी भन्नुहुन्छ भन्ने कुरामा प्रश्न उठेको थियो। अनि यसमा पारदर्शिता देखिएको छैन। अनि जुन हामीले मागेको जिम्मेवार हुनु र जिम्मेवारी वहन गर्नुमा धेरै फरक हुन्छ। तपाईँहरूले यो जिम्मेवारी त लिनुभयो, अब यो जिम्मेवार त बन्नुभयो, यो जिम्मेवारीलाई भोलिको दिनसम्म पुर्याउनुहुन्छ कि हुन्न भन्ने हाम्रो प्रश्न हो। या त यो पनि एउटा सम्झौता अनि कागजमा लेखिदिने, दराजमा थन्काइदिने अनि चुनाव गराउने अनि आफ्नो जिम्मेवारीबाट भाग्ने बाहना हो कि क्या हो? विरोध जनाउनुपर्छ। जसरी मैले सिसा लिएर गएर माइती घरमा विरोध जनाएँ, उहाँले हिजो पेपर च्यातेर विरोध जनाउनु भयो। तर त्यो पेपर बनाउने पनि को थिए भन्दा हाम्रै साथीहरूले दिन र रात मेहनत गरेर 3 महिनासम्म लगाएर त्यो पेपर बनाउनु भएको थियो। अनि यो पेपरको चाहिँ सार्वजनिक योभन्दा 2 हप्ता अगाडि नै सरकारले यो पेपर लिएर गएको छ भनेर चाहिँ सार्वजनिक गरिदिनु भएको थियो। अनि त्यसमा केही कुरा एड गर्नु छ, त्यसमा केही कुरा जोड्नु छ भनेर भन्दाखेरि चाहिँ हामीलाई जो भन्नुहोस् भनेर चाहिँ सबैलाई आग्रह पनि आएको थियो। त्यसरी नै म भाटम पनि हिजो आग्रह आएर तपाईँहरूलाई पनि अझै यसमा केही छ भन्दा मैले उठाएको पारदर्शिताको मुद्दा चाहिँ त्यहाँ समावेशीकरण भएको थियो। राम्रो काम जसले गरे पनि राम्रो राम्रै हो, नराम्रो नराम्रै हो। व्यक्ति नराम्रो भयो भनेर मलाई व्यक्ति मन पर्दैन भनेर म व्यक्तिको पछि गएको होइन, त्यो एजेन्डा चित्त बुझेर साइन गर्न गएको। त्यो एजेन्डा हजुरहरू पनि एकचोटि पढ्नुहोस् र हरेक नेपाली जनताले जेनजीले मागेको कुरा यो हाम्रो देशको हितको लागि छ भनिसकेपछि यो कार्यान्वयनमा आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने कुरा हो। यसो छ, हामीले यही छ। धेरै धेरै धन्यवाद तपाईँको प्रश्नको लागि। तपाईँहरू आफै सोच्नुहोस्, 23 र 24 गतेको जब आन्दोलन भयो, सत्ता कसैको पनि हातमा थिएन, प्रधानमन्त्री हुनुहुन्न थियो, राष्ट्रपति कहाँ हुनुहुन्छ हामीलाई थाहा थिएन। अनि त्यो बेलामा जेनजीको उमेर समूहले मै बन्छु भनेको भए हामी सोचमा, राजनीतिक ज्ञानमा, जियो पोलिटिक्समा, न्यायको कुरामा कति पछाडि छौँ। र जस्तै एमालेको कार्यकर्ताले आएर पार्टी यसरी नै तपाईँको एउटा आन्दोलन गरेर फेरि प्रधानमन्त्री लडाउँदैछु भन्नको लागि त गरेको आन्दोलन होइन नि त। यो त व्यतिथिबाट जन्मेको विद्रोह हो। यो व्यतिथिबाट गर्नको लागि हामीले कसरी छान्ने त मान्छे? हामी नै जाने, सुदानले या रक्षाबमले या मिराजले या प्रवेशले या रवि दाईले म गर्छु, मै प्रधानमन्त्री बन्छु भनेर मात्रै भनिदिएको भए भोलिको दिनमा जुन विरोध अहिलेको सरकारलाई उठिरहेको छ त्यो विरोध त तपाईँहरूले ए केटाकेटी आउने अनि आफै मन्त्री बन्ने भनेर त्यो विरोध पनि उठाउनुहुन्थ्यो। यो उहाँ बन्नुहुन्छ भने अब आउने निर्वाचनभन्दा अगाडि यो आन्दोलनलाई संस्थागत हुन्छ। त्यसपछि युवा शक्तिलाई मागेको कुरामा चाहिँ 21 वर्षदेखि 70 वर्षसम्मको उमेर समूहको मान्छे चाहिँ पार्टिसिपेट गर्न पाउने यो इलेक्सनमा भनेर मागिएको थियो। तर भाषाको सुधारको क्रममा 21 वर्षभन्दा ठुलो तर 70 इयर्स चाहिँ तोक्नु भएन, तर 2 कार्यकाल मात्रै, अब तपाईँले यो पार्टीमा 2 कार्यकाल मात्रै काम गर्न पाउनुहुन्छ भनेपछि त युवा पुस्ताको पालो त आयो नि त। हिजोको सम्झौता एकचोटि हामी सबै नेपालीले पढौँ अनि यो सम्झौतामा एउटै सम्झौताले सबै कुरा जोड्छ भन्ने कुरा छैन र त्यसैले त्यसको अन्तिममा लेखिएको छ यो सम्झौताले अरू कुनै सम्झौता गर्नलाई अवरोध गर्दैन भनेर लेखिएको छ। संविधान सुधार तपाईँ नै एउटा व्यक्तिको रूपमा यो कानुनले यो संविधानले गर्दा चाहिँ म अन्यायमा परेँ भन्नुहुन्छ भने त्यो आयोगमा गएर त्यहाँनिर तपाईँको गुनासो राख्न पाउनुभयो। तर पनि अझै क्वेसन चाहिँ अकाउन्टेबिलिटी, जिम्मेवारी र पारदर्शिता हिसाबले यो गठन भएको तपाईँको छानबिन आयोगहरू कसैको व्यक्तिको प्रभावमा, कोही राजनीतिक हिसाबले, कोही व्यक्तिगत ईर्ष्याले चाहिँ हुन्छ कि हुँदैन त? अनि भोलि आउने सरकारले चिन्छ कि चिन्दैन? जसरी यो छानबिन समितिलाई हाम्रो सेनाले चिन्दिन भनिदिनु भयो, केपी ओली सरकारले चिन्दिन भनिदिनु भयो, त्यो बेलाको सरकारले हामीलाई आतङ्कवादी भनिदिनु भयो। तर जब अब यो माइन्डेड हेर्नुहुन्छ, यो माइन्डेड हेरिसकेपछि तपाईँहरूलाई थाहा हुन्छ कि यो देशको हितको लागिको आन्दोलन रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ। तर कार्यान्वयन भएन भने जिम्मेवारी को बस्ने? सुशीला प्रधानमन्त्री आजको 5 वर्ष 10 वर्षपछि हामीले सबैभन्दा सोच्नै पर्ने कुरा भनेको अहिलेको बेलामा त जेनजीले बनाएको सरकार भनेको छ, भोलिको दिनमा आम सहमतिको सरकार आउँदा त्यो सरकारले यो कार्यान्वयन हुन दिन्छ कि हिजोको जस्तै माओवादीको त्यत्रो 17,000 25,000 घाइते, 17,000 मारेर 25,000 घाइते भएर जब शान्ति सम्झौता गर्यो त्यही शान्ति सम्झौता पनि अहिलेसम्म कार्यान्वयनमा ल्याउन दिएको छैन।
शान्ति सम्झौता कार्यान्वयनमा ल्याउनको लागि झगडा गरिराखिने होइन भनिसकेपछि हामीलाई पनि भोलिको आउने दिनमा ए भोलि हुन्छ पर्सि हुन्छ भनेर टारिने हो कि अकाउन्टेबिलिटी चाहिँ हामी सबै नेपाली जनताले यो मागेको कुरा अब चाहिँ हिजोको दिनको आन्दोलन एउटा समुदायको, एउटा धर्मको, एउटा पार्टीको थियो, तर यो आन्दोलन आम नेपाली जनताको हो भनिसकेपछि आम नेपाली जनताले के के मागेको छन् अनि यो मागेको कुरा पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ हामीले जिम्मेवारी लिऊँ अनि सबैजना अरूलाई सकाउन भन्दा पनि आफू बन्न र आफ्नो देश बनाउनतर्फ लाग्यो भने चाहिँ बेटर हुन्छ। अनि तपाईँलाई विरोध जनाउन मन छ भने हामीसँग धेरै अप्सन छन्, अझै पनि समय छ होइन। मेन कुरा चाहिँ अब यो म्यान्डेट प्रधानमन्त्रीले सिग्नेचर गर्नुभयो, आज मन्त्री परिषदले सिग्नेचर गर्दैछ, भोलि राष्ट्रपतिकोमा पुग्दैछ भनेपछि राष्ट्रपतिले तोक लगाइसकेपछि यो भ्यालिडिटी पाउँछ। अहिलेसम्म कागजमै सीमित छ, अहिलेसम्म एकपक्षीय रूपले बनाएको प्रधानमन्त्रीले चाहिँ सिग्नेचर गर्नुभयो, हजुरहरूले भनेको आरोपमा जोडेँ मैले, जेनजीले बनाएको सरकारले चाहिँ साइन गर्नुभयो। अब यो हिजोको दिनको राष्ट्रपति र अब आउने नयाँ पार्टीले आफ्नो म्यानिफेस्टोमा यो कुरा हाल्छ कि हाल्दैन भन्ने कुराको प्रश्न उठाउनलाई मैले हिजो सिग्नेचर गरेको हो। त्यसमा पारदर्शिता मागेपछि मैले जिम्मेवारी मैले पनि साइन गरेर दिएको छु र पनि तपाईँहरू गर्नु हुँदैन, किन गर्नु हुँदैन, कसले गर्दा गर्नुहुन्न भनेर प्रश्न उठाउन सक्नको लागि ठाउँ राख्नुपर्छ। जिम्मेवारीबाट भागेर अर्काले गरेको कामलाई दमन मात्रै होइन, सपोर्ट गरेर राम्रो कामलाई चाहिँ जोड्नुपर्छ। म यति भन्दै आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु होइन। अब सबैजनालाई चाहिँ आग्रह के गर्न चाहन्छु भने अन्तिममा हिजो के लगे त भन्ने कुरा चाहिँ एकचोटि हेरिदिनु। अनि त्यो लगेको कुरामा, मागेको कुरामा सबै कुरा छुटेको छ भने त्यहाँ अझै पनि केही कुरा हजुरहरूलाई थप्न मन छ भने सुझाव आयोगहरू बन्दैछन् अनि सबैजना चाहिँ कनेक्टेड किन नभएको, जेनजी किन नजोडिएको भन्दै हुनुहुन्छ भने छुट्टै छुट्टै कम्युनिटी, जस्तै मैले पारदर्शिताको मुद्दा उठाएँ, हाम्रो मुस्लिम कम्युनिटीको जेनजीले मुस्लिमहरूको कुरा उठाउँदै हुनुहुन्छ, अनि हाम्रो दलित समुदायको जेनजीहरूले दलित समुदायको, अनि कुनै पार्टीमा जेनजी उमेर समूहले हुनुभएको नयाँ नेतृत्वहरूले आफ्नो हितको लागि र देशको हितको लागि लड्दै हुनुहुन्छ भने जति तरिकाबाट खोला बगे पनि लास्टमा समुद्रमै मिसिनुपर्छ भनिसकेपछि जतातिरबाट खोला बगे पनि योपालि अब नयाँ देश, नयाँ नेपाल र नयाँ समृद्धि र यो भ्रष्टाचारको अन्त्य चाहिँ हुनु नै पर्छ।